नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगर आउनुहोला। हामीसँग 52 अस्पतालका 374 बेड आबद्ध छन्। त्यहाँ बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार हुनेछ।
तपाई कुनै पनि रोगको उपचारका लागि काठमाडौँ आउने सोचमा हुनुहुन्छ? तपाईको घर परिवार, छरछिमेक वा आफ्ना स्थानीय तहका कोही सर्वसाधारण उपचार गर्न काठमाडौँ जाने तयारीमा भए तपाईहरू सबैका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको यो सूचना पक्कै महत्त्वपूर्ण हुन सक्छ। हो, अब देशभरका जुनसुकै स्थानीय तहका गरिब, विपन्न, अशक्त, असहाय नागरिकले काठमाडौँ महानगरपालिकाभित्र रहेका सरकारी, निजी, सामुदायिक सबै अस्पतालमा निःशुल्क उपचार पाउनेछन्। विपन्न, असहाय वा बेवारिसे भनी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय सरकारले परिचय पत्र उपलब्ध गराएको वा स्थानीय तहको ओडा अध्यक्षले सरजमिन मुचुल्का सहित प्रमाणित भएका सर्वसाधारणले महानगरभित्रका 52वटा अस्पतालमा बिरामीले निःशुल्क उपचार पाउनेछन्। पैसाको जोहो गरेर बल्ल उपचारका लागि काठमाडौँ आउने सर्वसाधारणले अब स्थानीय तहको सिफारिस लिएर आउन काठमाडौँ महानगरपालिकाको अनुरोध छ।
यदि काठमाडौँमा उपचार गर्ने भनेर चाहिँ उसले बुझाइ हुनासाथै ऊ आउने बेलामा जसरी हामी पैसा लिएर चाहिँ उपचारको लागि आउँथ्यो, त्यसरी नै अब आफू रहेको पालिकाभित्र एउटा चाहिँ सिफारिस लिएर महानगरको हस्पिटलमा उपचार गर्नुको लागि छिर्नु पर्यो। उसको ब्याकबोन, उसको सिफारिस भनेको चाहिँ त्यहाँ भएको पालिकाको सिफारिस हो। त्यो लिएर आइसकेपछि अब उसले उपचारको लागि जानु पर्यो र तपाईँले भने जस्तै गरिकन अब थप उपचार हुनु पर्यो, एडमिसन हुनु पर्यो भने अब त्यो सिफारिसलाई महानगरपालिकाको स्वास्थ्य विभागमा जानु पर्यो र स्वास्थ्य विभागले उसलाई चाहिँ ती ठाउँहरूको अनुकूल स्थानमा चाहिँ उपचारको लागि चाहिँ सहजीकरण गरिदिन्छ।
नेपालको संविधानको धारा 35 ले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुने, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने र प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने भन्ने संवैधानिक व्यवस्था गरेको छ। यही व्यवस्थालाई टेक्दै स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 परिच्छेद 24 दफा 70 घमा अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल मध्ये 10% शय्या छुट्याई निःशुल्क उपचार गर्नुपर्ने अनिवार्य व्यवस्था छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यो विषयलाई थप प्रभावकारी बनाउन निर्देशन दिइसकेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 4 घ 2 को स्वास्थ्य संस्थाको नियमन गर्ने कानुनी अधिकार स्थानीय तहलाई दिएको छ। सोही प्रावधान र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण अस्पतालहरूले कुल शय्याको 10% उपलब्ध गराउनु पर्ने व्यवस्था अनुसार महानगरले अस्पतालमा निःशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 नै बनाएर फागुन 1 गतेदेखि महानगरभित्रका लक्षित वर्गलाई सेवा प्रदान गर्दै आइरहेको छ। फागुन 1 गतेदेखि महानगरभित्रका लक्षित वर्गलाई सेवा उपलब्ध गराउँदै आएको महानगरले अब लक्षित वर्गका बिरामीले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगर आए निःशुल्क उपचार पाउने महानगरले जनाएको छ। हाल उपचार उपलब्ध गराउन महानगरपालिकाभित्रका 52 अस्पतालका 374 शय्या उपलब्ध छन्।
विपन्न व्यक्तिहरूलाई त्यहीँकै चाहिँ स्थानीय निकायबाट सिफारिस लिएर आएको खण्डमा काठमाडौँ महानगरपालिकाभित्र रहेका हस्पिटलमा महानगरले कोर्डिनेसन गरिकन उहाँहरूलाई निःशुल्क उपचार गर्ने वातावरण बनाइदिएको छ, जसमा सबैजना आबद्ध हुन् भन्ने हामीले अनुरोध गरेका छौँ। त्यो हस्पिटलमा रहेका त्यहाँ गर्ने उपचारहरू त्यसमा पाउने 10% मध्येका ती विपन्न परिवारहरूले पाउन सक्छ।
गरिब र विपन्न नागरिकका लागि काठमाडौँ महानगरले अघि सारेको यो नीतिले केन्द्र सरकारले गरिब र विपन्न परिवारका लागि कायम गरिएको 10% निःशुल्क शय्यामा थप दबाव पुगेको छ। तर यसलाई कार्यान्वयन गर्न महानगरको प्रभावकारी भूमिका कति हुन्छ त्यो भने हेर्नै पर्ने हुन्छ।